आज काठमाडौँ महानगरपालिका 26 वडा कार्यालयमा एनएफसी नियर फिल्ड कम्युनिकेसनमा आधारित डिजिटल बोर्ड घर नम्बरहरूको सुरुवात कार्यक्रम हामीले आयोजना गरेका छौँ। पहिला काठमाडौँ महानगरपालिकामा घर नम्बर दिँदा म्याट्रिक्स प्रणाली अन्तर्गत हामीले त्यो घर नम्बरहरू उपलब्ध गराएका थियौँ। अहिले समय अनुकूल र समय सापेक्ष रूपमा प्रविधि मैत्री हुनको लागि हामीले डिजिटल घर नम्बरहरूको चाहिँ शुभारम्भ गर्ने कार्यक्रम राखेका छौँ। यो कार्यक्रमबाट हाम्रो झन्डै 6900 घरहरूमा यो जडान हुन्छ। त्यति घर हाम्रो अहिले नक्सा पास भएर पुराना घरहरू गर्दा 6900 घरहरूको हामीले चाहिँ लोकेसनदेखि सर्वे हामीले सम्पन्न गरिसकेका छौँ। ती घरहरूमा यो जडान कार्तिक मसान्तभित्रमा हाम्रो भइसक्छ। त्यति जडान गरिसकेपछि वडाभित्रको शान्ति सुरक्षादेखि लिएर यहाँको नागरिकहरूलाई हाम्रो चाहिँ सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पर्ने समस्या सिधै वडा कार्यालय, नजिकको चाहिँ प्रहरी कार्यालय, दमकल यावत विपदका बेलाहरूमा पनि आफ्नो चाहिँ घर नम्बर लोकेसन दिएर कतै कल गर्नुभयो भने हामीले लोकेसन सहज रूपमा पत्ता लगाउन सक्ने र सहजै रूपमा त्यहाँ शान्ति सुरक्षा प्रहरीदेखि वडा कार्यालयका प्रतिनिधिदेखि दमकलहरूसम्मका कुराहरू सहजै चाँडोभन्दा चाँडो पुर्याउन सक्ने स्थितिमा हामी हुन्छौँ। त्यसकारणले यो चाहिँ प्रविधि मैत्री प्रविधियुक्त चाहिँ डिजिटल चिप्स मार्फत हामीले घर नम्बरिङहरूको सुरुवात चाहिँ काठमाडौँ महानगरपालिका 26 वडा भित्र गरेका छौँ। यसलाई बिस्तारै काठमाडौँ महानगरपालिकाको 32 वडा कार्यालयमा हामीले यो पाइलट प्रोजेक्टको रूपमा छ। हामीले 32 वडाहरूमा पनि यसलाई लाने कार्यक्रम छ। विभिन्न वडाध्यक्षज्यूहरूले यसलाई चाहिँ यो वर्षैको बजेटहरूमा पनि गर्ने भन्नुभएको छ। हामीले यसलाई कानुनी रूपमा हाम्रो पहिलाको म्याट्रिक्स प्रणालीलाई विस्थापन गर्नको लागि कानुन बनाउनको लागि महानगरपालिकामा कानुन बनाउन सैद्धान्तिक सहमति पनि कार्यपालिकाले पनि दिइसकेको छ। यो पाइलट प्रोजेक्ट हो। आगामी दिनमा कि यहाँका सम्पूर्ण महानगरवासीहरूलाई सुरक्षित र भयरहित आफ्नो घरमा केही समस्या पर्दा पनि नजिकको सबै शान्ति सुरक्षा प्रहरीदेखि वडा कार्यालयदेखि दमकलदेखि यावत कुराहरू चाहिँ त्यहाँका सङ्घ संस्थाहरू, क्लबहरू, आमा समूहहरूलाई पनि सहज हुने यो घर नम्बरले एउटा सुरक्षाको अनुभूति दिनेछ भन्ने विश्वासका साथ यो कार्यक्रम हामीले चाहिँ लन्च आजदेखि शुभारम्भ गरेका छौँ।
यो अहिले हाम्रो यहाँ नगरपालिकामा 26 नम्बरको वडामा राखेको चाहिँ यो डिजिटल स्मार्ट प्लेट, यो smart digital house address plate हो। यो चाहिँ 10 वर्ष ग्यारेन्टी भएको प्लेट हो। यसमा आफैमा चिप छ। त्यो चिपले चाहिँ यहाँभित्रको डाटा, जस्तो त्यो त्यहाँ चाहिँ खानेपानी, बिजुली लगायतका सबै डाटाहरू स्टोर गर्ने काम चाहिँ चिपले गर्छ भने यहाँ भएको क्यूआर कोडको माध्यमबाट चाहिँ हामीले त्यो घरमा डोरबेल बजाउन सक्छौँ। त्यो घरको अरू डेटाहरू हामीले ब्याङ्कहरू अथवा यस्तो संस्थाहरूले चाहिएको बेलामा चाहिँ हामी त्यस्ता डेटाहरू हामी लिन सक्छौँ। अर्को मेजर यसको काम भनेको चाहिँ के छ भने हामीले एउटा एड्रेस दिएको भरमा, मुखले बोलेर ठेगाना दिएको भरमा चाहिँ हामी घरमा पुग्न सक्छौँ, त्यो पनि इन्टरनेट बिना इन्टरनेट हामी जहाँबाट पनि नेपालभरिको ठेगानामा पुग्न सक्छौँ। त्यो खालको ठेगाना भएको यो ठेगाना प्लेट, आज जडान गरेको ठेगाना प्लेट चाहिँ त्यस्तो ठेगाना प्लेट हो, जसमा चाहिँ अहिले मैले भने कता हो कोड भन्ने एउटा कोड छ, अनि सँगसँगै गुगल प्लस कोड छ, विदेशीहरूलाई काम लाग्ने चाहिँ गुगल प्लस कोड छ, अनि त्यो सँगसँगै यसमा क्यूआर कोड, एनएफसी लगायतका एकदम हाई लेटेस्ट टेक्नोलोजीहरू चाहिँ प्रयोग भएको छ। अब यसले चाहिँ यो चाहिँ हाम्रो अब 20औँ वर्षसम्म हाम्रो यो टेक्नोलोजी चाहिँ यो एब्सोल्युट नहुने गरी नयाँ टेक्नोलोजी, अहिले लेटेस्ट टेक्नोलोजीको आधारमा चाहिँ यो प्लेट डिजाइन गरेको छ। यो कता हो प्लेटभित्र चाहिँ हामी कहाँ त्यहाँ यहाँ भएको कता हो कोड भन्ने छ, जस्तो कता हो कोड चाहिँ 09 लक्ष्य निवास 0222 भने जस्तो यो चाहिँ एउटा यो कोड हो। यो कोड आम मान्छेले जसले पनि, हाम्रो आमा बुवा जसले पनि सम्झिन सक्छन्, भन्न सक्छन्, नत्र त्यो लामो नम्बर हुन्थ्यो, ल्याटिच्युड लङ्गिच्युड हुन्थ्यो। हामीले ल्याटिच्युड लङ्गिच्युडमा पोइन्ट यो 27 पोइन्ट समथिङ समथिङ भन्नुपर्ने, 85 पोइन्ट भन्नुपर्ने, त्यो सम्झिन बोल्नलाई गाह्रो भयो।
हो, यसलाई चाहिँ सरलीकृत बनाउन, सजिलो बनाउनलाई चाहिँ यो कोड जुन हाम्रो यो ठेगाना कोड, रिभर्स जियो कोड अथवा कताओ कोड बनाएर चाहिँ त्यो आधारमा बनाएर नेपालीकरण भएको कताओ कोड भएको हुनाले हामीले नेपालभरि जहाँसुकै पनि जसले नि बोल्न सक्ने गरी चाहिँ यो कोड बसेको छ। र हामीले यहाँ घरमा ठोक्ने जुन प्लेट छ त्यो प्लेटमा पनि कताओ कोड चाहिँ हाम्रो घरको एड्रेस प्लेटको रूपमा चाहिँ कताओ कोड प्रयोग भएको छ।
थियो हजुर, यहाँ आएर डाटा कलेक्सन, घरको मालिकको घर मान्छेको चाहिँ नम्बरहरू लिएर अब पुरानो नम्बर चाहिँ क्यान्सल हुन्छ, अब नयाँ डिजिटल मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ अब पछि भविष्यमा एकदम सजिलो हुन्छ भनेर टाँसेर जानुभएको थियो। अब तपाईँहरू आइदिनु भयो, झन् राम्रो भयो, एकदम राम्रो लाग्यो। अहिले महानगरको चाहिँ जति पनि अहिले डिजिटल सिस्टम मार्फत चाहिँ अब नयाँ नयाँ सुधारहरू एकदम खुसी लाग्यो मलाई चाहिँ। अहिले घर घरमा यस्तो सिस्टम आउँदाखेरि एकदम खुसी।
हजुर।
फाइदा चाहिँ अब त्यति डिटेल्स साह्रोमा चाहिँ गएको छैन। अब यो घर बसेरै सबै अनलाइनमा हुन्छ भन्ने चाहिँ सुनेको थिएँ हामीले, त्यही होला भन्ने आशा राख्छु मैले चाहिँ। धन्यवाद। त्यसको लागि त त्यति मात्रामा चाहिँ हामी पुगेको थिएन, यो भयो भने त झन् एकदम राम्रो भयो नि। अब जे पनि दिनानुदिन राम्रो प्रगति भइरहेछ काठमाडौँ महानगरपालिकाले चाहिँ, खुसी लागिरहेछ। पहिलाको भन्दा चाहिँ धेरै राम्रो छ अहिले, डिजिटलाइज हुँदैछ अहिले एकदमै।
डिजिटलाइज हुँदैछ।
समयको माग पनि होला र अब यो चेन्ज हुँदै नेतृत्व पनि होला, अब यो चेन्ज हुँदै जानु पर्यो।
नेतृत्वले पनि होला।
नेतृत्व चाहिँ एकदम राम्रो छ पहिलाको भन्दा, अब एकदम उहाँले योभन्दा आउने दिनमा झन् राम्रो गर्नुहुन्छ आशा राखेको छ हामीले चाहिँ।
हो।
वडा अध्यक्षज्यूको त अब यहाँ भन्नै पर्दैन, एकदम सक्रिय उहाँ एकदमै। अब भविष्यमा पहिलाभन्दा झन् राम्रो हुँदैछ अहिले। अब झन् हाम्रो मेयर साहबको त झन् कुरै नगरौँ अहिले, उहाँको त झन् यहीँ कार्यक्षेत्र एकदम राम्रो छ भन्ने एकदम आशा राखेको छ हामीले, योभन्दा राम्रो होस् भन्ने कुरा एकदम शुभकामना छ। हस्, thank you हजुर, thank you.
हस्, thank you so much.